उसले पोल खोलिदिन्छु भने उसले उसको रिसमा उसलाई लर ठोक्ने। अब मलाई जहाँसम्म लाग्छ कैलाश सिरौलाज्यूलाई पक्राउनको लागि गृहमन्त्रीज्यूले त्यति ठुलो भूमिका खेल्नु भएको जस्तो चाहिँ मलाई लागेको महसुस छैन। ए हेर्नुहोस् त, कान्तिपुरको फलोस त्यो तपाईँको त्यहाँ हेर्नु न, लगभग एक हप्तामा लगभग मैले यसो हेरेको 2000 3000ले चाहिँ मान्छेले चाहिँ कमेन्ट गरेर उहाँहरू चाहिँ छोडिरहेको, जनता नै पङ्गु बनाइदिनुहुन्छ उहाँहरूले।
रेटिङको कुराहरू घट्दै गइरहेछ कमेन्ट गरेर होइन,
एक दिन दुईजना मिल्ने छन्, आनन्दले अङ्कमाल हाल्ने छन् र त्यो दिन समय ल्याउने।
त्यो दिन आउनेछ होइन। तपाईँ पनि अङ्कमाल गर्न जानुहुनेछ होला फेरि त्यो बेलामा, त्यो परिस्थिति नै आउन सक्छ।
म त के कान्तिपुर भनेपछि नामै चर्चित हो नि त होइन?
हो
भनेपछि आज गृहमन्त्री भनेपछि कति तर्सिन्छन् मान्छे, केही चिज ल्याउने गृहमन्त्रीको आदेशले।
हो,
तपाईँलाई थाहा रहेछ, तपाईँ एकपट्टि क्यामेरा राखेर तपाईँले आफै बोले भइहाल्थ्यो नि त।
होइन तपाईँको राय के छ?
मलाई के दुश्मनी गर्न आउनु भएको तपाईँ? रवि लामिछानेसँग छुटाउन खोज्या, कैलाश सिरौलासँग मलाई छुट्याउन खोज्नु भएको?
तपाईँ रिसाउनु भएको गुरु, नझोकिनुहोस् गुरु, नझोकिनुहोस् है, नझोकिनुहोस् तपाईँ।
एउटा कुरा याद गर्नुहोस् है पत्रकारज्यू, अर्काको कुरा काटेर कहिले पनि ठुलो हुँदैनौँ हामी।
अब ल ठिक छ,
तपाईँ एकदमै पत्रकारिताको नाममा कलङ्का पर्नु भयो क्या जस्तो लाग्यो क्या।
होइन पहिला एकदम प्रश्न गर्नुहुन्थ्यो तपाईँले मेरो,
तपाईँलाई थाहा छ प्रकाश भुजेल के गर्न जान्ला भन्ने तपाईँलाई A to Z थाहा छ। यी प्रकाश भुजेलले पैसा कमाएर गयो, प्रकाश भुजेलको करतुत मसँग छ भन्ने भइगयो नि त, आइन तुइमा कराइदिए भइगयो होइन।
तपाईँ रिसाइहाल्नुभयो गुरु।
तपाईँहरूलाई डलर मजाले आइहाल्छ, अमेरिकाबाट डलर आइहाल्छ, के पिर मान्नु भयो? म उताबाट पनि लाइभ हाल्छु, लाइभ तानेर हालिदिनुहोस् होइन।
होइन
तपाईँभन्दा मुनि पऱ्यो भने त मलाई सकाउनुहुन्छ तपाईँले, करे झ्याप पार्नुहुन्छ।
होइन अहिले मुनिबाटै सोधिरहेको छु, मुनिमाथिको कुरा होइन यो, मेरो प्रश्न तपाईँको जवाब दिने ठाउँमा तपाईँ हुनुहुन्छ, किनभने तपाईँलाई उहाँहरूकै सेवाको लागि
अहिले भर्खरै तपाईँ मलाई दान दक्षिणा दिएको छ, मेरै हाम्रो मानव सेवाको लागि हो र नेपालको सबैभन्दा ठुलो घन्टीको संरक्षण भएको कारणले गर्दा पाल्चोकीमा हेलम्बु गाउँपालिका वडा नम्बर 3 मेरो जन्मभूमि, मेरो सिन्धुपाल्चोकीको छोरा हो म।
हो, सिन्धुपाल्चोकमा बनाउँदै हुनुहुन्छ हो,
सिन्धुपाल्चोक एउटा नाम सुन्ने साथ कतिको त मुटु काम छ या है।
देश संसारकै सबैभन्दा ठुलो घन्टा होइन, घन्टी हो
आज सिन्धुपाल्चोक, यहाँ सुन्नुहोस् न, आज सिन्धुपाल्चोकले समस्त देशवासी आमा बुबाहरूको लागि हित र जितको लागि रोड भुइँ मान्छे र निमुखा बोल्न नसक्ने र असहाय अपङ्गताको लागि कुरा उठाएर हिँड्नेछु।
हो।
सनातन शक्ति, सनातन हिन्दू, मुस्लिम, इसाई, साई, क्रिस्चियन यी सबैको मुद्दा उठाउन सक्ने एउटा व्यक्तित्व यस्तो नेपाल आमाले छानेर ल्याउने छ।
ए
रेडबुल लर ए बाक्सा बाक्सा खसीको साब्रा बोकेर मेरो बा चुनावमा रमाइलो हेर्दाखेरि ठुलो घन्टाको म संरक्षक पनि हुँ र त्यहाँनिर धेरै हाम्रा घन्टा व्यवस्थापन ठुलो घन्टी समितिका एक दुईजना छन्, यसो पशुपतिका डाँडातिर बस्ने बाँदर, ती बाँदर जसरी बसेका थिए, काम नपाएका कसले चिया खुवाइदिएला भने तिनीहरू मेरा कुरा काट्ने हुन्।
हो
उहाँले पहिला आफूले गरेको पत्रकारिता जस्तो सोच्नुभयो जस्तो लाग्यो मलाई। सेटिङ गरेर समाचार बन्छ वा लुक्छ सोच्नुभयो। उहाँलाई कति बुझाउने प्रयास गरियो कि म्यानेजमेन्टले न्युज लेख्दैन र कान्तिपुरले रासपाका रवि लामिछानेज्यू अहिले जो गृहमन्त्री छन् उहाँको कोअपरेटिभ स्क्याम जनताको माझमा ल्याउने क्रममा उहाँले धेरै रिक्वेस्ट गर्नुभयो यो समाचार लुकाइदिनको लागि, मिलाइदिनको लागि।
सुरुबाटै बजाउनु न त अलिकता, के भन्नु।
उहाँले पहिला आफूले गरेको पत्रकारिता जस्तो सोच्नुभयो जस्तो लाग्यो मलाई। सेटिङ गरेर समाचार बन्छ वा लुक्छ सोच्नुभयो। उहाँलाई कति बुझाउने प्रयास गरियो कि म्यानेजमेन्टले न्युज लेख्दैन र एडिटोरियल कान्तिपुरमा इन्डिपेन्डेन्ट छ। उहाँले यो कुरा बुझ्न सक्दै सक्नु भएन।
अहिले एक ढङ्गको द्वन्द्व छ नि, तपाईँलाई थाहा छ। अब उहाँले बोल्नु भएको छ रवि लामिछाने चाहिँ सहकारीको समाचार लुकाइदिनुहोस् भनेर भन्नुभयो अरे, अनि त्यसो त्यो नलुकाएपछि मेरो बुवा कैलाश सिरुवालाई पक्राउ गर्नुभयो भन्ने कुरा आयो, के भन्नुहुन्छ तपाईँ?
हजुर, यो विषयमा एउटा गम्भीर भित्रभित्रको एउटा भनौँ न दुई पक्षमा सिद्धाउने र सिद्धिने एकअर्कामा द्वन्द्व देखियो।
एकअर्कालाई होइन, त्यो द्वन्द्व देखिया छ होइन, प्रतिशोध जस्तो क्या
अब उहाँहरूको रेसिपीको कारणले जनतालाई अन्धोल बनाउन पनि हुँदैन। म भन्छु जे हो त्यो तथ्य ल्याउनु भयो भने जनताले छोड्ने पनि छैन त्यस्ता व्यक्तिहरूलाई।
हो, जे हो त्यो तथ्य बाहिर आउनु पर्यो। हो हो हो
तर फलानाको यो छ त्यो छ भनेर उहाँले भन्नु पनि पाउनुहुन्न र संविधानमा लेखिएको धारामा उपधारा दफा के केमा बसेर बोलेको भए त ठिकै हो। तर
होइन, जस्तो उहाँले ब्ल्याकमेल गरेको हो भने त त्यो अडियो बाहिर ल्याउँथ्यो होला नि त होइन कान्तिपुरले।
मलाई त्यसमा पनि डाउट लागेको छ। तर सम्मान्य गृहमन्त्रीज्यू र हाम्रा कान्तिपुर पत्रिकाका प्रोपाइटर कैलाश सिरौलाजी होइन अध्यक्ष, एउटा दुःख चाहिँ के लाग्छ भने एउटा देशको चौथो अङ्ग जस्तो व्यक्तित्व माथि नै राज्यले चाहिँ अनुसन्धान गर्नुपर्ने, लगेर चाहिँ थुन्न पर्ने देख्दाखेरि चाहिँ चौथो अङ्गलाई त लर थुन्छ भने अब सर्वसाधारण अलिकति दायाँ बायाँ गर्नेलाई त कतिले कहाँ लर थुन्ला।
अध्यक्ष कैलाश सिरुवा कान्तिपुरको मिडिया ग्रुप। त्यतातिर नि ध्यान त जान्छ है।
भोलि रविजीले कैलाश सिरौलालाई थुन्ने, कैलाश सिरौलाज्यू त्यो ठाउँमा पुग्दा उहाँलाई थुन्ने गर्दाखेरि यो द्वन्द्व हो। एक आपसमा तपाईँहरू मिलेर सरकार बनाउनुहोस्, मिलेर देश चलाउनुहोस्, जनता र देश र हित र जितको लागि, जनताको लागि एउटा चौथो अङ्ग भएर तपाईँहरू पनि काम गरिराख्नु भएको छ।
देश र जनताको होइन भन्नाले तपाईँको आशय चाहिँ त्यसो भए कान्तिपुर अब यो राज्यको चौथो अङ्ग, सरकार त आफैमा अङ्ग भइहाल्यो, कार्यपालिका भइहाल्यो सरकार, त्यो हिसाबले उहाँहरू दुवैजना दुवै पक्ष चाहिँ मिलेर अगाडि बढ्यो भने देश र जनताको हित हुन्छ होइन बुरु?
हजुर, तपाईँ सरकार र चौथो अङ्ग मिल्यो भने त यो देशमा त चाँडै नै विकासको लहर छाउँछ, मूल फुट्नेछ।
तपाईँको स्पष्ट भनाइ त्यो विकास हुन्छ नि।
अब चौथो अङ्ग र सरकार झगडा गर्दा गर्दा त उसले पोल खोलिदिन्छु भने उसले उसको रिसमा उसलाई लर ठोक्ने। अब मलाई जहाँसम्म लाग्छ कैलाश सिरौलाज्यूलाई पक्राउनको लागि गृहमन्त्रीज्यूले त्यति ठुलो भूमिका खेल्नु भएको जस्तो चाहिँ मलाई लागेको महसुस छैन।
ए हजुर,
किनकि कानुन छ, न्यायालय छ, अदालत, अड्डा अदालत छ।
हो, अड्डा अदालत छ, हो
अड्डा अदालतले चाहेको खण्डमा गल्ती कसैलाई पनि माफ हुँदैन।
हो,
गल्ती गर्यो भने सबैलाई सजाय, दण्ड सजाय हुनपर्छ भन्ने मेरो मान्यता हो। चाहे तपाईँ हो चाहे
केही विषयमा उजुरी बाजुरी भयो भने त्यसको बारेमा राज्यको निकायले अनुसन्धान गर्छ, त्यो स्वाभाविक प्रक्रिया हो होइन?
अनुसन्धान गर्न पाइयो। र चौथो अङ्गलाई पनि, चौथो अङ्गले पनि एउटा चिजलाई फलोअप गरेपछि हजारौँचोटि चाहिँ फलोअप गर्न पाइएन है।
एउटै कुरा होइन दोहोऱ्याइतिरै ल्याएर
दोहोऱ्याइकन प्रकाश भुजेललाई एकचोटि बजाइयो मिडियामा, अनि बारम्बार बजाउने भनेको चाहिँ कुनै अराजकताले त्यसलाई लगायो या कुनै देश विदेशले अब त्यसलाई सहयोग दियो, कुनैले त्यसको विषयमा बोल तँलाई म सहायता, मेरो सहायता छ भनेर त्यसमा पनि जनताले छानबिन गर्ने कुरा हो।
हो।
जनार्दन भन्दा शक्तिशाली यो देशमा कोही पनि छैन। मर्दाखेरि मलामे कमाउनुहोस्, त्यही आशीर्वाद छ मेरो चाहिँ।
जस्तो गृहमन्त्री रवि लामिछानेको कामलाई कसरी हेर्नु भएको छ तपाईँले? राम्रो गरिरहनु भएको छ उहाँले?
रवि लामिछानेज्यूले गरेको काम कार्यप्रति म सलाम पनि ठोक्न चाहन्छु र हाम्रो कैलाश सिरौलाज्यूले जुन कान्तिपुर पत्रिका त मैले त बच्चैदेखिबाट हेरिरहेको हुँ, मलाई पढ्न नआए पनि कान्तिपुर पत्रिका चाहिँ भनौँ कि जब सञ्चार, जब हामीले समाचार पढ्न थाल्यौँ, जब घटनाहरू बुझ्न थाल्यौँ, विगत लामो समयदेखिबाट कान्तिपुर पत्रिकाहरूले चाहिँ राम्रो काम गर्दै आएको, देशको हित र जितको लागि काम गर्दै आएको।
पढ्नुहुन्थ्यो कान्तिपुर पत्रिका तपाईँले? जनतालाई सुसूचित गर्दै आयो होइन, सूचना प्रवाह गर्दै,
तर अहिले पछिल्लो समयमा कान्तिपुरलाई यति साह्रो, ए हेर्नुहोस् त कान्तिपुरको फलोस त्यो तपाईँको त्यहाँ हेर्नु न, लगभग एक हप्तामा लगभग मैले यसो हेरेको 2000 3000ले चाहिँ मान्छेले चाहिँ कमेन्ट गरेर उहाँहरू चाहिँ छोडिरहेको, देश विदेशबाट कान्तिपुरलाई चाहिँ सपोर्ट नगर भनिरहेको, त्यो भनेको एउटा कान्तिपुरलाई पनि ठुलो होइन धक्का हो, दुःखद कुरा हो।
रेटिङको कुराहरू घट्दै गइरहेछ कमेन्ट गरेर होइन, धक्का हो होइन, दुःखद कुरा हो।
किनकि राज्यको चौथो अङ्ग कान्तिपुर भनेको न्युज 24 भनेको यी अब भनौँ न यी चलेका चलेका यी सगरमाथा होइन, अनि तपाईँको टेलिभिजनहरू छन् नि धेरैजना यहाँ, ऋषि धमला सरहरूको सबैको prime time reporter क्लबहरू, यस्ता यस्ता व्यक्तित्वहरूलाई दाग लाग्नु भनेको त भोलिको दिनमा के हुँदैछ, देश कता जाँदैछ, सोचाइमा पर्न पर्ने।
हो, टेलिभिजन हो, prime times television हो, reporters club, चिन्ताको विषय भनेपछि अब सबै कुरा के हो यथार्थ जनतामा आएर मिलेर अगाडि बढ्नु पर्यो होइन,
म त के भन्छु भने तपाईँहरूको घर सल्लाह कुरा हो, गर्नुहोस्, टेबलमा बस्नुहोस्, वार्ता गर्नुहोस् होइन,
दोषारोपण होइन, छलफल गर्नुहोस्, अब कफी खानुहोस्, पिउनुहोस्, शान्त हुनुहोस्, गफ गर्नुहोस्।
छलफल गर्नुहोस्, केमा चित्त बुझेन मजाले बस्नुहोस्, तपाईँहरू पार्टी गर्नुहोस्, भोज गर्नुहोस्, हामीलाई नि बोलाउनुहोस्, खाना आउँछ प्रकाश भुजेल पनि।
हो हो, खालि नमिल्ने कुरा होइन, मिल्ने कुरा गर्नुहोस्, देश बनाउने कुरा गर्नुहोस् अब होइन गुरु?
झगडा नगर्नुहोस्, देश बचाउने कुरा गर्नुहोस्, देश राज्य लाग्नुहोस्, अन्तर्राष्ट्रिय मिडिया लाग्नुहोस् होइन, देशको चौथो अङ्गसँगै मिलेर काम गर्नुहोस्। करे कैलाश सिरौलाज्यूसँग, रवि लामिछानेज्यूसँग झाइ झगडा टेबलमा बसेर अन्तर्वार्ता दिनु होला, सामाजिक सञ्जालमै हाल्नुपर्छ भन्ने छ र? तपाईँहरू एउटा दाजुभाइ हुन्, एउटै आमाले जन्माएका छोराछोरी हुन्।
तैचोर मैचोर भने जस्तो व्यवहार नदेखाउनुहोस्।
हो, तपाईँहरू एक ठाउँमा बसेर टक्क बसेर अङ्कमाल हालेर एकअर्कामा माला भोलि पर्सि लाउँछन्, फेरि यो कुरा चाहिँ याद गर्नु होला, उहाँहरूले लाउनुहुन्छ, यो ढिलो एक दिन मिल्नुहुन्छ, यो जनता नै पङ्गु बनाइदिनुहुन्छ उहाँहरूले।
हो, ए मिल्नुहुन्छ एक दिन होइन,
एक दिन दुईजना मिल्ने छन्, आनन्दले अङ्कमाल हाल्ने छन् र त्यो दिन समय ल्याउने।
त्यो दिन आउनेछ होइन, तपाईँ पनि अङ्कमाल गर्न जानुहुनेछ होला फेरि त्यो बेलामा, त्यो परिस्थिति नै आउन सक्छ।
म त के अब अङ्कमालको कुरा भन्दा त अब यस्तो छ, अब जसले राम्रो
होइन, साथीत्व एक ढङ्ग त्यो उहाँहरूको जो मिल्दाखेरिको खुसी व्यक्त गर्ने समय त आउन सक्छ नि त।
होइन, मलाई त कुनै पनि यो देशले मानेका, राष्ट्रले मानेका चिजहरूमा कालो करतुत लाग्नु, नराम्रो व्याख्या लाग्नु, नराम्रो कुरा उठ्नु भनेको त एकदम यो देशलाई घाटा हो नि त नि।
हो हो हो
आज कान्तिपुर पत्रिका पनि चान्चुने पत्रिका होइन नि, कान्तिपुर भनेपछि नामै चर्चित हो नि त होइन।
हो
भनेपछि आज गृहमन्त्री भनेपछि कति तर्सिन्छन् मान्छे, केही चिजलाई गृहमन्त्रीको आदेशले भन्यो भने राष्ट्र चलाउने त आज गृहमन्त्रीले, आज देश 77 जिल्ला चलाउने गृहमन्त्रीले एउटा अभिभावक भएर अब अभाविक नराम्रो काम, नराम्रो सल्लाह, नराम्रो विचारतिर सानोतिनो कुरामा अड्किनु हुन्न भन्ने मेरो विचार हो।
हो हो हो। अब जस्तो गुरु, गृहमन्त्री रवि लामिछाने विषयमा सर्वोच्चमा पनि रिट परेको छ, के छ उहाँको पद जाला अथवा नजाला, के लाग्छ तपाईँलाई?
अब पद त जाने आउने त
सहकारीको रकम सम्बन्धी उहाँ विरुद्ध रिट परेको छ कि अब यही 28 गते सुनवाई हुँदैछ उहाँ।
तपाईँ कुन ए यहाँ सुन्नु न, तपाईँ यो पत्रकारज्यू, तपाईँहरूको पनि काम नभएको हो कि जस्तो लाग्छ मलाई।
होइन, त्यस्तो कुरा नगर्नुहोस्।
होइन, तपाईँहरूको पनि अलिकति होइन, गृहमन्त्रीलाई मात्र तपाईँहरू गृहमन्त्रीको कुरा मात्र लिएर किन आउनुहुन्छ?
मैले गृहमन्त्रीज्यूको बारेमा चासोको कुरा त गर्नु पाइएँ होइन, उहाँकै बारेमा रिट पर्यो, मुद्दा पर्यो।
आज प्रकाश भुजेलको कुरा गरौँ न त, मेरो कुरा गर्नुहोस्। मेरो अफिसभित्र आउनु भएको छ, मेरो कम्पाउन्डभित्र आएर, मेरो आश्रमभित्र आएर तपाईँ गृहमन्त्रीको कुरा गर्ने, कैलाश सिरौलाको कुरा गर्ने, तपाईँ केपी ओलीको कुरा गर्ने, प्रचण्डको कुरा गर्ने, तपाईँहरू एक तरिकाले तपाईँहरू पनि काठमा लागेको धमिरा हो, तपाईँहरू पनि धमिरा हो।
ल तपाईँकै कुराहरू छ, त्यसो भए पद चाहिँ जाँदैन, पद जाँदैन, तपाईँ ढुक्क हुनुहुन्छ। नझर्किनुहोस् न गुरु। तपाईँको कुरा पनि म आउँछु एकैछिन। तपाईँ युरोपियन कन्ट्री जाँदै हुनुहुन्छ, म एकैछिनमा आउँछु। भर्खरै पनि कुरा भयो, मैले अनौपचारिक रूपमा सुन्दै थिएँ, तपाईँ बाहिरबाट फोन आउँदैछ।
यहाँ सुन्नु, तपाईँलाई कुरा एउटा कुरा याद गर्नु, तपाईँलाई भन्दाखेरि मलाई बोल्न दिनुहुन्न नि, तपाईँ पत्रकारिता हेर्नु त कस्तो डेन्जर।
ल बोल्नुहोस् बोल्नुहोस्। होइन, दमलाभन्दा कडा भयो क्या हो, म अलि बोल्नुहोस्
तपाईँहरू पनि दाउरामा लागेको धमिरा जस्तो नबन्नुहोस् न, मिल्ने कुरा गर्नुहोस्।
हजुर
अब कसले कसलाई के गर्यो, कसले कसलाई के गर्यो, कसको बुढी कहाँ पहिला गयो, कसको बुढी कतिवटा, कसको मन्त्री पद च्वाट्टै हुने भयो, यहाँ ऋण परेको छ, तपाईँलाई सबै थाहा रहेछ त किन भन्नुभएको जनतालाई?
होइन, अब तपाईँको विषयमा आउँछु ल।
मलाई सोध्न किन आउनु भएको?
अब तपाईँको विषयमा मलाई थाहा छैन, अरू थाहा भए पनि
तपाईँलाई ऋण लागेको रहेछ त उहाँ अदालतमा रवि लामिछानेलाई ऋण परेको रहेछ त तपाईँलाई थाहा रहेछ, तपाईँ एकपट्टि क्यामेरा राखेर तपाईँले आफै बोले भइहाल्थ्यो नि त।
होइन। तपाईँको राय के छ?
मलाई के दुश्मनी गर्न आउनु भएको तपाईँ? रवि लामिछानेसँग छुटाउन खोज्या, कैलाश सिरौलासँग मलाई छुटाउन खोज्नु भएको?
तपाईँ रिसाउनु भएको गुरु, नजोकिनुहोस् गुरु, नजोकिनुहोस् है, नझुक्किनुहोस् तपाईँ।
एउटा कुरा याद गर्नुहोस् है पत्रकारज्यू, अर्काको कुरा काटेर कहिले पनि ठुलो हुँदैनौँ हामी।
अब ल ठिक छ, तपाईँ धेरै रिसाउनु भयो जस्तो अलिक कुल भएर कुराकानी गरौँ, खुसीको कुराहरू। तपाईँ विदेश जाँदै हुनुहुन्छ होइन, युरोपियन कन्ट्रीहरू कहिले जाँदै हुनुहुन्छ?
भन्नु। हजुर हजुर हजुर।
भर्खर पनि फोन आएको थियो, तपाईँ एकदम व्यस्त हुनुहुन्छ अहिले,
भर्खरै अहिले मलाई चाहिँ नेपाल हाउस उता लगभग विदेशको चाहिँ दुई तिनवटा कन्ट्रीबाट चाहिँ अब चाँडै नै हाम्रो लगभग 2-3 दिनभित्रमा भिसा नेपालमा आइपुग्छ।
विकसित देशहरूमा, युरोपियन देशहरूमा जाँदै हुनुहुन्छ तपाईँ।
एकदम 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 म एकदम ठुलो ठुलो देशमा जाँदैछु र म गए पनि नेपालबाट
गएर के के गर्नुहुन्छ गुरु तपाईँ बाहिर गएर?
ढ्याङ्ग्रो बजाउने नि के गर्न जान्ला, म क्यामेरा खिच्न जान्ला? तपाईँ कस्तो कुरा गर्नुहुन्छ यार, म घुम्न जान्ला हो त?
अनि विदेशमा त अनि साइन्सको जमाना, विज्ञानको जमाना भन्छ, अनुसन्धान जमाना भन्छ, ढ्याङ्ग्रो बजाउने कुरामा उनीहरूले के भन्लान् फेरि?
तपाईँलाई म स्वादले भनिदिने थिएँ होइन, क्यामेरा मारेको भए चाहिँ होइन।
ए हजुर हजुर,
तपाईँ एकदमै एकदमै तपाईँ पत्रकारिताको नाउँमा कलङ्का पर्नु भयो क्या जस्तो लाग्यो क्या।
होइन पहिला एकदम प्रश्न गर्नुहुन्थ्यो तपाईँले मेरो।
तपाईँलाई थाहा छ प्रकाश भुजेल के गर्न जान्ला भन्ने तपाईँलाई A to Z थाहा छ, एबाट बीसम्म थाहा छ।
हो होइन, जानी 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 त्यसो भए
प्रकाश भुजेल कहाँबाट जान्छ, प्रकाश भुजेल कुन दिन जान्छ, तपाईँलाई एक एक थाहा छ।
होइन, जानी जानी
तपाईँ चोर बिजालो जसरी ढम्की झुम्की चाहिँ घरमा लुकी लुकी सबैलाई सोध्दै आउनु भएको अहिले यहाँसम्म।
होइन।
अनि तपाईँ अहिले के गर्न जान्ला विदेश भन्नुहुन्छ, तपाईँले के भन्न खोजेको चाहिँ के हो?
गुरु होइन, तपाईँलाई रिस उठाउने मेरो चाहना होइन है, आशय पनि होइन।
होइन, तपाईँको शब्दले मलाई चाहिँ यहाँ के पर्यो भने तपाईँलाई एउटा कुरा याद गर्नु, सुतेको मान्छेलाई उठाउन सजिलो हुन्छ पत्रकारज्यू, तर सुतेको
आज म सुतेको बहाना गरेँ, सुतेको बहाना गरेँ।
एक्टिङ गरेको मान्छेलाई उठाउन गाह्रो हुन्छ। तर तपाईँ कुरा बुझेर नबुझ्ने हुँदो रहेछ।
ल अब अलिक कुल भएर कुराकानी गरौँ, कुल भएर कुराकानी गरौँ। कति दिनको लागि जाँदै हुनुहुन्छ गुरु?
अब त्यो कति घरबाट हिँडेपछि तपाईँलाई
होइन, एउटा त टाइम टेबल त हुन्छ नि, के तपाईँ सधैँको लागि जान लाग्नु भयो र यत्रो दिनदेखि सेवा गर्नु पऱ्यो नि यो यहाँ आएर?
अब म काठमाडौँको एयरपोर्टबाट उड्दिनँ, पशुपतिनाथ, शम्भुनाथ, बौद्धनाथलाई नागेर जान्न म इन्डियाबाट पनि जान्न, लानीले मलाई अमेरिकै लगे पनि म इन्डियाबाट पनि चढ्दिनँ होला सायद।
हो त्यो त पहिले भनिसक्नु भयो। ए इन्डिया पनि नजाने? ए इन्डियाबाट पनि त्यो आकाशमा चाहिँ नउड्ने?
इन्डियाबाट अलि उता तपभूमि नउड्ने मेरो प्रतिबद्धता।
कहाँ चाइनाबाट हो तपाईँ जाने? अब त्यसो
जहाँसुकैबाट जाउँ, तपाईँलाई चासो भएको कुरा होइन कि किन जानु चाइना म?
होइन, अब तपाईँले यत्रो गुरु सुन्नु त, तपाईँले यत्रो दसौँ हजार मान्छेको आजसम्म सेवा गरिसक्नु भएको छ, कति दिनसम्म गुरु जानुभएको होला, फेरि फर्केर आएर हामीले सेवा पाउला कि के होला भन्ने हिसाबको त्यो चिन्ता चासो हुन्छ नि त तपाईँको भक्तजनहरूको।
लासो मेरो जुन छ कान मेरो बुच्चो भन्ने जस्तो तपाईँ कस्तो कुरा गर्नुहुन्छ? म
ल 60 दिनको लागि गुरु जानुभयो भने हामीले पनि त्यही अनुसारको न्युज प्रसारण गऱ्यो भने 60 दिनपछि कुरेर बस्नुहुन्छ यहाँ, तपाईँको पर्खाइमा कुरेर बसिरहेको हुन्छ नि त मान्छेहरू।
होइन होइन, अब म गइसकेपछि त भण्डाफोर गरी भइगयो नि त, तपाईँहरूलाई मसला आइहाल्छ भट्टापट्टि। प्रकाश भुजेल यता गयो, यसले यस्तो गर्यो, प्रकाश भुजेलले देश सकाएर गयो, यी प्रकाश भुजेलले पैसा कमाएर गयो, प्रकाश भुजेलको करतुत मसँग छ भन्ने भइगयो नि त, आइन तुइमा कराइदिए भइगयो होइन।
भण्डाफोर होइन गुरु, भण्डाफोर होइन क्या, तपाईँ रिसाइहाल्नुभयो गुरु।
तपाईँहरूलाई डलर मजाले आइहाल्छ, अमेरिकाबाट डलर आइहाल्छ, के पिर मान्नु भयो? म उताबाट पनि लाइभ हाल्छु, लाइभ तानेर हालिदिनुहोस्, के भयो त नि?
होइन
सानोतिनो कुरामा तपाईँ
होइन, कुरा साह्रै पेल्नुभयो मलाई तपाईँले आज।
होइन, पेल्नुको कारण छ पत्रकारज्यू।
हजुर,
तपाईँहरूलाई अब यहाँ मेरो आज काम
जानी जानी तपाईँले रिस उठाउने मलाई हो कि आफै रिस उठ्यो म थाहा पाइनँ क्या।
होइन, तपाईँको जस्तालाई त्यस्तै ढेँडालाई नि त, तपाईँको बाणी नै त्यस्तो आएको छ। मेरो बाणी तपाईँले राम बाणी गरेको छ त म चाहिँ अनि विष्णु बाणी गर्नु परेन भने।
होइन, तपाईँभन्दा मुनि पऱ्यो भने त मलाई सकाउनुहुन्छ तपाईँले, करे झ्याप पार्नुहुन्छ।
होइन, अहिले मुनिबाटै सोधिरहेको छु, मुनिमाथिको कुरा होइन यो, मेरो प्रश्न तपाईँको जवाब दिने ठाउँमा तपाईँ हुनुहुन्छ, किनभने तपाईँलाई दसौँ हजार मान्छेको सेवा गर्नुभएको छ, मलाई थाहा छ तपाईँ धेरै दिनदुखीहरूलाई सेवा गर्नुभयो, तपाईँलाई त्यो पनि थाहा छ।
अहिले भर्खरै तपाईँ
तर यसरी आक्रोशमा आउनुहुन्थेन भन्ने कुरा अलिकति प्रश्नले तपाईँलाई घोच्यो होला, त्यसमा पनि अन्यथा नलिनु होला।
अब एउटा कुरा यस्तो,
अब कहिलेसम्म जाने, के छ तयारी, कस्तो भइरहेछ तयारी?
अब कति तपाईँले 3 चोटि 4 चोटि सोधिसक्नुभयो अहिलेसम्म, तपाईँले खालि त्यही कुरा चाहिँ केलाई सोध्नु पर्यो, अर्को छैन? यसो मिलाउनु न त्यतातिर मसला कुनमा पुग्छ।
ल अब म सोधेँ, अब तपाईँ बाहिर जाँदै गर्दाखेरि यहाँका भक्तजन के भन्नुभएको छ? तपाईँलाई त नजानको लागि अनुरोध गरेको भन्ने कुराहरू योभन्दा अगाडिको, अहिले त यहाँ सर्नु भएको छ तपाईँ होइन, धेरै भएको छैन, भर भर सर्नुभयो, त्यतातिर गुरु नजानुहोस् हाम्रो सेवा गर्नुपर्छ भन्ने कुराहरू पनि आएको थियो, अहिले के छ भनिदिनुहोस् पछिल्लो।
अब म बाहिर अब केही पनि छैन, म जाँदैछु 10-15 दिन पछाडि। अब भक्तजनहरूलाई मैले दिने सेवा जतिखेर पनि दिइरहेको छु, यहीँनिर मैले मेरो केन्द्र छँदैछ, यहाँ झाँक्री छोडिदिरहेको हुन्छु।
हजुर।
विदेशबाट मैले त्यो दिएका हुन चाहिँ दान दक्षिणाले यहाँनिर 3टा चाहिँ बिल्डिङ बन्ने छ। यहाँ एउटा मानव सेवा बन्ने छ, एउटा झाँक्री केन्द्र बन्ने छ, एउटा दिनदुखी असहाय अपङ्गता भएका, एउटा वृद्ध आमा बुबाहरूको लागि एउटा घर बन्दैछ।
ए हजुर। ए छुट्टा छुट्टै घर बन्छ यहाँ केन्द्र?
3टा घर बन्ने छ, बिल्डिङ बन्ने छ।
ए
त्यहाँ जति मलाई दान दक्षिणा दिएको छ मेरै हाम्रो मानव सेवाको लागि हो।
उहाँहरूकै सेवाको लागि
र नेपालको सबैभन्दा ठुलो घन्टीको संरक्षण भएको कारणले गर्दा पाल्चोकीमा हेलम्बु गाउँपालिका वडा नम्बर 3 मेरो जन्मभूमि, मेरो सिन्धुपाल्चोकीको छोरा हो म।
हो, सिन्धुपाल्चोकमा बनाउँदै हुनुहुन्छ हो,
सिन्धुपाल्चोक एउटा नाम सुन्ने साथ कतिको त मुटु काम छ यहाँ है।
देश संसारकै सबैभन्दा ठुलो घन्टा होइन घन्टी हो।
आज सिन्धुपाल्चोक, यहाँ सुन्नुहोस् न, आज सिन्धुपाल्चोकले हेर्नुहोस् भन्ला कोही कोहीले त्यहाँ नराम्रो काम गर्यो होला, त्यो आफ्नै ठाउँमा छ, तर सिन्धुपाल्चोक भनेको यस्तो जिल्ला हो कि सिन्धुपाल्चोक आमा रोयो भने यो 77 जिल्ला रुनेछ होइन, अनर्थ मचिनेछ।
हो,
हेर्नुहोस् 72 सालको भुइँचालामा सिन्धुपाल्चोक, गोर्खा, अनि तपाईँको चाहिँ यो के भन्छ यता यो के अरे यो दोलखा, सिन्धुपाल्चोकको गोर्खा, दोलखा, सिन्धुपाल्चोक भनेको एउटा मुटु हो।
हो,
3टा केन्द्रबिन्दु भएर चाहिँ धक्का बेसी लाग्यो नि त, एकचोटि अलिकति सोध्न पर्दैन?
जहिले पनि भूकम्प आइरहेको छ। हो
दोलखामा भीमसेन, सिन्धुपाल्चोकमा पाल्चोकी माई, गोर्खामा महाकाली।
हो हो, मनकामना महाकाली हो।
ल हेर्नु त, यस्तो शक्तिपीठ देवी देवताले झकझकाइरहेछ कि खबरदार नराम्रो काम गरिस् भने तँलाई फेरि सकाउँछु।
हो हो
माताहरू बाउलाइसकेका छन्, देउताहरू एकदम देउताहरू रिसाइसकेका छन्। क्षमा पूजा गरौँ न, प्रधानमन्त्रीज्यू, राष्ट्रपतिज्यू, गृहमन्त्रीज्यू, लौ न क्षमा पूजा गरौँ।
हो
बरु ढ्याङ्ग्रो बजाएर म कहाँ नाच्न पऱ्यो, म नाच्न तयार छु। तर कसैलाई यो देशप्रति माया भएन, यो जन्मभूमि मातृभूमिप्रति माया भएन। मेरो देश मेरो नेपाल मलाई प्यारो छ, मेरो जन्मदिनी आमा प्यारो छ। जतिखेर पनि मेरो नेपालको इज्जत भनेको प्रकाश भुजेलको शिरमाथि राखेर हिँड्नेछ।
हो
सिङ्गो सिन्धुपाल्चोक मात्र नभई समस्त देशवासी आमा बुबाहरूको लागि हित र जितको लागि रोड भुइँ मान्छे र निमुखा बोल्न नसक्ने र असहाय अपङ्गताको लागि कुरा उठाएर हिँड्नेछु।
हो
सनातन शक्ति, सनातन हिन्दू, मुस्लिम, इसाई, साई, क्रिस्चियन यी सबैको मुद्दा उठाउन सक्ने एउटा व्यक्तित्व यस्तो नेपाल आमाले छानेर ल्याउनेछ। धर्मको पनि राजनीतिकमा एउटा यो सभासद भनौँ न, यो मन्त्री बस्ने ठाउँमा सिंहदरबारमा एउटा मन्त्री चाहिँ धर्मगुरुहरू पनि हुनुपर्छ भन्ने मेरो माग होला।
हो। तपाईँ पनि बिस्तारै राजनीति जाने भन्नुभएको छ, तपाईँ नै प्रधानमन्त्री बन्ने चाहना छ भन्नुभएको छ, तपाईँ शुभकामना त्यसको लागि पनि।
म जान्न।
जस्तो सिन्धुपाल्चोकमा सिन्धुपाल्चोक होइन, हजुर होइन, म प्रधानमन्त्री बन्ने देश पुरै कायापलट गरिदिन्छु भन्नुभएको छ नि तपाईँले।
तपाईँले के कुरा गरिराख्नु भएको छ? ए पत्रकारज्यू, तपाईँ कस्तो कुरा गर्नुभएको छ? मैले त यदि प्रधानमन्त्री बन्न पाएँ भने, सिर्फ एक महिनाको लागि बन्न पाएँ भने यो जनता जति सबै रुस र युक्रेनमा लगेर फालिदिन्छु भने मैले त
ए त्यो भाइरल भयो अस्तिको डायलग, फेरि दोहोऱ्याउनु भयो तपाईँले।
होइन। किन फाल्नु बुद्धि आओस् भनेर नि, जतिखेर पनि गडबड गर्ने, जतिखेर पनि मासु र भात चिउरामा चाहिँ अनि खसीको मासु अनि भ्यार भ्यारे यस्तो त्यो छानेर खाने छ्याङ खाने साथीहरूलाई गजज फिजाउने बेर लगाएर बाँडिदिनु रहेछ त्यतिखेर।
जनतालाई त्यसरी फालेपछि भोट कसले दिने गुरु? ए ए ए बिक्ने होइन, 500 को पेट्रोलमा बिक्ने। ए अँ
अनि त्यो तपाईँको चाहिँ अब फिका चिया खाइरहेको बानी, त्यहाँपछि ट्वाक्क पड्काउने त्यो के भन्छ रेडबुल, रेडबुल लगाएर ए बाक्सा बाक्सा खसीको साब्रा बोकेर मेरो बा चुनावमा रमाइलो हेर्दाखेरि मैले त कुनै पार्टीको अहिलेसम्म 1 रुपियाँ खाइदिएको।
अँ अँ ए अँ ठिक छ। अब अन्त्यमा आइसक्यो गुरु, जस्तो सिन्धुपाल्चोक हेलम्बुको कुरा गरौँ, त्यहाँ अब संसारकै सबभन्दा ठुलो घन्टा बन्दैछ होइन, यो धार्मिक र पर्यटकीय हिसाबले पनि भोलि महत्त्वपूर्ण ठाउँ हो त्यो। भोलि पर्यटकहरू आएर पनि त्यहाँको जीवनस्तर उकासिन्छ होला। कहिलेदेखि बन्ने काम सुरु हुन्छ अथवा अहिले त के छ अहिले भन्नाले सहयोगको लागि रकमहरू उठिरहेको छ?
अब ठ्याक्कै अब म विदेश जान्छु, मैले जति कमाएका, मैले गरेको काम, मैले 20,20,000 सहयोग गरेको छु।
एउटा महान काम गरिराख्नु भएको छ तपाईँले। हो, तपाईँले आफैले सहयोग गर्नुभएको थियो।
नेपालको सबैभन्दा ठुलो घन्टाको म संरक्षक पनि हुँ र त्यहाँनिर हाम्रा घण्ट व्यवस्थापन ठुलो घन्टी समितिका साथीहरू हुनुहुन्छ, उहाँहरूलाई तपाईँहरूले समन्वय गरेर देश विदेशबाट तपाईँहरूले पनि सहयोग उठाएर त्यहाँ लगेर पाल्चोक आमाको लागि 6500 किलोको घण्ट बन्न लाग्छ।
हो अँ सकारात्मक प्रचार गर्नु पर्यो।
तपाईँहरू सबैजनाले सहयोग गर्नुभयो भने चाँडै बन्नेछ। 2 वर्षमा बनाउने प्रतिबद्ध जाहेर गरेका छौँ, चाँडै नै घण्ट बन्नेछ। र मैले कमाएका, मैले जति जमाएका त्यो चिजहरू पनि त्यही चिजमा लर व्यवहारिक व्यवस्थापनको लागि विनयजन बस्नेतलाई एउटा एम्बुलेन्स किनिदिने धोको छ।
ए असाध्यै राम्रो भने चाहिँ यो सुखद समाचार छिट्टै सुन्न पायोस्, देश विदेश मनकारी नेपालीबाट त्यो सहयोग जोटोस्, हाम्रो पनि कामना छ होइन गुरु?
एकदम। हस्।
जहाँ जाँदै केही छ भक्तजनहरू भन्नुपर्ने?
अब उहाँहरूले बुझिरहनु भएको छ, प्रकाश भुजेल कसैले बढी बोल्छ यसको कामै छैन, यो झाँक्री फटा झाँक्री भन्छ, कोही के भन्छन् कोही के भन्छन्, तर्क वितर्क कुरा गर्छन्।
हो
100मा सबैजना राम्रो छन् भन्ने छैनन्।
होइन, तपाईँले सबै राम्रो काम गरे नि, तपाईँको राम्रो कामलाई सबैले राम्रो भन्दैन नि, डाह गर्छ, ईर्ष्या गर्छ, शत्रु हुन्छन्।
अब 5 भन्दैनन् हो। एक दुईजना छन् यसो पशुपतिको डाँडातिर बस्ने बाँदर, ती बाँदर जसरी बसेका थिए, काम नपाएका कसले चिया खुवाइदिएला भने तिनीहरू मेरा कुरा काट्ने हुन्। र अब जतिले कुरा काटे पनि मेरो कर्मको काम भनेको चाहिँ म स्वर्गको कुरा गर्छु, माथि स्वर्गको कुरा गर्छु, उनीहरू गुको किराको कुरा गर्छ, मलाई त्यस्ता साथी चाहिएन। 100मा 5% मलाई गाली गर्ने होला, ती 5%को पनि यहाँ एक एक रेकर्ड राखेको छ, कसले के कमेन्ट गर्छ भनेर कमेन्ट पनि फोटो सहितको स्क्रिन सर्ट सहितको मैले राखेको छु। भोलि पर्सि मैबाट शरणमा आउनुपर्छ। भगवान् परात्मा ईश्वर, यही हो मेरो शुभकामना।
सबै सत्कर्ममा लागुन्, त्यही हो कामना होइन।
नमस्कार।
हस्, धन्यवाद।